वायू तथा सौर्यबाट विद्युत उत्पादन गरी गाउँ शहर उज्यालो बनाउने सरकारी नारा मुस्ताङमा साकार भएको छ। सरकारी नाराले सार्थकता पाएपछि गाउँ उज्यालो भएका हुन्। उपल्लो मुस्ताङको हिमाली गाउँ चुङजुङमा वायू तथा सौर्य ऊर्जा प्रणालीबाट चल्ने हाइब्रिड ऊर्जा प्रणालीबाट गाउँलेहरूले विद्युतीय सेवा पाएका छन्। Energy Environment Research and Development Centre तथा People Energy and Environment Development Association पिडाको संयुक्त।
जहाँ पीडा छ त्यहाँ मद्दत गर्नुपर्छ, जहाँ कमी कमजोरी छ त्यहाँ साथ दिनुपर्छ भन्ने भावना बोकेको हुनाले नत्र प्राय यो जमाना कस्तो छ भन्दाखेरि सबै कुरो पुगेकोलाई सपोर्ट गरेपछि पछि मलाई फिडब्याक आउँछ कि भन्ने हिसाब किताबले दौडिने धेरै चलन चल्ती छ। तर त्यो कुरालाई नहेरिकन यो ठाउँलाई यहाँहरूले चाहिँ चुनेर 3 किलोवाटको भन्नुभयो 4 किलोवाटको एउटा हावा र सौर्य ऊर्जाको एउटा मिक्सनबाट चाहिँ यहाँ बिजुली उत्पादन गरेर झन्डै झन्डै 35-36 वटा घरधुरीलाई चाहिँ बत्ती बाल्ने जुन काम गर्नुभएको छ, यसलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
अनि यो सोलर दिनु भएर धेरै राम्रो भयो। सबै धन्यवाद, thank you. अनि घर 35वटा छ, सबै घरमा यो बत्ती बालेर एकदम राम्रो भयो। धन्यवाद, thank you.
यो प्रोजेक्ट हामीले हालै ज्येष्ठ महिनामा इन्स्टलेसन गरेर सकाएका छौँ। यो प्रोजेक्ट चाहिँ हामीले ERDC र पिडाको संयुक्त प्रयासमा र सिमेन्टप्यू फाउन्डेसन, यो फिनल्यान्ड बेस्ड एउटा फाउन्डेसन हो, उहाँको चाहिँ आर्थिक सहयोगमा हामीले कम्प्लिट गरेका छौँ। अब सुरुमा पिडा र ERDC चाहिँ मेनली हामीले एनर्जी एक्सेसमा काम गर्छौँ। अब दूरदराजमा कसरी हामीले रिलायबल र अफोर्डेबल इलेक्ट्रिसिटी दिन सकिन्छ भनेर काम गरिरहेको हुन्छौँ, गर्छौँ र त्यही सिलसिलामा चाहिँ हामीले धेरै ठाउँमा, देशको धेरै ठाउँमा कामहरू गरिरहेछौँ।
यो उज्यालो भनेको मान्छेलाई बाटो देखाइदिने ठाउँ, बाटो देखाउने उज्यालोले। हामी सानो बच्चा हुँदाखेरि टुकीमा पढ्थ्यौँ, पछि लालटेनमा पढ्न थाल्यौँ। अब यो टुकीमा लालटेनमा पढेर चाहिँ अहिलेको अवस्थामा साध्य लाग्दैन रहेछ। कमसेकम बिजुली हुनु पर्यो, टेलिभिजन हेर्न पाउनु पर्यो, अलिकति आफ्नो दिमागको चाहिँ ढोकाहरू प्रकाशले खोल्नु पर्यो। तमसोमा ज्योतिर्गमय भन्छ, मलाई उज्यालोबाट अन्धकारबाट उज्यालोमा लैजाऊ।